अहिलेसम्म निर्वाचन आयोगले फागुन 21 को निर्वाचनको लागि 53 जिल्लाको छपाई र प्याकिङ सम्पन्न गरिसकेको छ। त्यस्तै निर्वाचन क्षेत्रगत हिसाबले 117 निर्वाचन क्षेत्रको छपाई सम्पन्न भइसकेको छ। सङ्ख्यात्मक हिसाबले 1,49,02,000 मतपत्र छपाई सम्पन्न भइसकेको छ। जिल्लागत हिसाबले हिजोसम्म 44 जिल्ला, 47 जिल्ला थियो भने आज नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, रोल्पा, प्युठान र रूपन्देही गरिकन 53 जिल्ला भएको छ हालसम्म मतपत्र छपाई सम्पन्न भएको।
अनि जसो मतपेटिकाहरू लाने काम निर्वाचन क्षेत्रमा पुगिसक्यो कि के को स्थिति छ?
मतपेटिकाहरू यस पूर्व नै सम्बन्धित जिल्लाहरूमा मतपेटिकाहरू मौज्दात नै थिए। कतिपय जिल्लाले अथवा भ्यालीकै जिल्ला निर्वाचन कार्यालयले निर्वाचन आयोगमा त्यसलाई स्टोर गरेर राखेको हुनाले कतिपय जिल्लाले लगेका छन्। कतिपय जिल्लाहरूमा अपुग भएको मतपेटिकाहरू ढुवानी भएको छ र अरू सामग्री कतिपय 2079 सालको निर्वाचनमा खरिद भएका र मौज्दात रहेका सामग्रीहरू पनि हामीले आवश्यकता अनुसार प्लान बनाएर ढुवानी गरेका छौँ।
जसो विगतमा चाहिँ यसपटक पनि निर्वाचन आयोगले मतपत्रहरू चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा एक्स्ट्रा मतपत्रहरू पठाउँछ कि पठाउँदैन, के छ त्यसको तयारी?
त्यो निर्वाचन आयोगले कति प्रतिशत मतपत्र थप गर्ने भन्ने निर्णय गर्छ। यो निर्वाचन पनि सोही बमोजिम निर्णय गरेर हाम्रो टोटल मतदाता 1,89,03,689 मा समानुपातिकतर्फ अस्थायी मतदाता पनि भएको हुनाले 2 करोड 8 लाख समथिङ छ र प्रत्यक्षतर्फ 2 करोड 3 लाख समथिङ छ। त्यो हुनाले केही पर्सेन्ट चाहिँ वेस्टेज पनि जान सक्ने भएको हुँदा केही पर्सेन्ट बढाएरै छाप्ने प्रचलन बमोजिम यसपालि पनि त्यही गरिएको छ। हामीले निर्वाचन सामग्रीको मौज्दात रहेका र पठाउन मिल्ने सामग्री पहिले नै ढुवानी भइसकेका छन्। अन्य सामग्रीहरू 37 किसिमका लोकल लेभलमै खरिद गर्न मिल्ने सामग्रीहरू हामीले स्पेसिफिकेसन, आवश्यक बजेट र अरू कार्यादेश समेत दिएर जिल्ला स्तरमै खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकेका छ। त्यो सम्बन्धित जिल्ला, कतिपय जिल्लाले खरिद गरेर आवश्यक प्याकिङ रिप्याकिङको व्यवस्था गरेका छन् भने कतिपय जिल्लाहरूले खाद्य संस्थानसँग, खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग सम्झौता गरेर सामान रिसिभ गर्ने चरणमा छन्। निर्वाचन आयोगले केही छपाई सामग्री र केही अन्य मतदान केन्द्रमा प्रयोग गर्ने सामग्रीहरू चाहिँ तयार पारेर पठाउने क्रममा अब हामीले पनि G2G विधिबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग सम्झौता गरिसकेका थियौँ। मलाई लाग्छ भोलि पर्सिसम्ममा सबै सामान निर्वाचन आयोगमा आइपुग्छ र हामी चाहिँ त्यसलाई रिप्याकिङ गरेर सम्बन्धित जिल्लामा ढुवानी गर्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.